अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। आफै शान्ति सम्झौताको हस्ताक्षरकर्ता, आफै क्रान्ति विद्रोह जनयुद्धको नेतृत्वकर्ता हुनुको नाताले छिटोभन्दा छिटो यो विषय टुङ्गियोस् भन्ने चाहना, त्यसको संवेदनशीलता, तीव्रता सबैले बुझ्न सक्ने कुरा हो भन्ने म ठान्छु। मैले यसलाई लम्ब्याउनु पर्ने, लम्बिदिए हुन्थ्यो भन्नुपर्ने कुनै आधार, कारण, तर्क केही पनि हुँदैन। तर यसको समाधान के हो भन्दा एउटा त पीडितहरूले पटक पटक यो विषयलाई उठाइराख्नु, जरुरी पर्दा सडकमा पनि जाने तयारी गर्नु, किनकि अन्तिममा चाहिँ त सडक नै हुने हो कि जस्तो मलाई लाग्न थालेको छ। अन्तर्क्रिया, गोष्ठी, विवाद, बहस पनि हो, त्यसले केही नै हुँदैन भन्ने मेरो भनाइ होइन। त्यसले पनि केही न केही वातावरण बनाउन मद्दत गरेकै छ, गर्छ। तर यहाँ विषय यो कानुनी भन्दा पनि बढी राजनैतिक नै छ। 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो। त्यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि छैन।
nepalkhabar.com।